नमस्ते, नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल सफलता एजुकेसन मलाङमा। आज फेरि एउटा अर्को क्वेसन लिएर आएको छौँ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार वित्तीय जानकारी इकाइको काम, कर्तव्य र अधिकारबारे संक्षेपमा लेख्नुहोस् भन्ने क्वेसन। यो क्वेसन नेपाल ब्याङ्क लिमिटेडको तेस्रो त कनिष्ठ सहायक गोल्ड टेस्टरमा सोधेको एउटा प्रश्न हो र यस प्रश्नलाई लेख्दाखेरि लेख्नुभन्दा अगाडि हाम्रो यस युट्युब च्यानललाई तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साथै बेल आइकन थिच्न नबिर्स्नुहोला, ताकि हामीले बनाएको नयाँ नयाँ भिडियोहरू तपाईहरु समक्ष सजिलै पुगोस् र यस च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई लाइक र कमेन्ट, यो भिडियोमा लाइक र कमेन्ट पनि गर्नुहोला। हस् त हामीले यो क्वेसनको एन्सरतर्फ जाँदैछौँ। वित्तीय जानकारी इकाइ FIU। हामीले एन्सर लेख्नुभन्दा अगाडि यसको अलिकति छोटो परिचय दिनुपर्ने हुन्छ। दोस्रो निकाय वित्तीय जानकारी इकाइ हो। यो नेपाल राष्ट्र ब्याङ्कमा रहन्छ। यस इकाइमा विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूले पठाएका शङ्कास्पद ग्राहकहरूका क्रियाकलाप वा कारोबार जम्मा हुने गर्दछन्। यसले प्राप्त शङ्कास्पद विवरणहरू केलाउने, विश्लेषण गर्ने, स्रोत नखुलेको पैसा बारम्बार बैंकमा जम्मा हुन आएमा त्यस्तो प्रकारका कारोबारको पूर्ण जानकारीको लागि सम्पत्ति शुद्धिकरण विभागमा सम्बन्धित फाइलहरू फरवार्ड गर्ने काम गर्दछ। वित्तीय जानकारी इकाइको काम, कर्तव्य र अधिकारहरू यस प्रकार छन्। यस ऐन बमोजिम निर्धारण गरिएको सीमा वा सो भन्दा बढीको कारोबारको विवरण प्राप्त गर्ने। अर्को पोइन्टमा एस एन बमोजिम शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन प्राप्त गर्ने। अर्को पोइन्टमा एस एन बमोजिम मुद्रा तथा धारक विनिमय अधिकार र पत्र सम्बन्धी विवरण प्राप्त गर्ने। अर्को पोइन्टमा एस एन बमोजिम अन्य सूचना कागजात तथा विवरण प्राप्त गर्ने। अर्को पोइन्टमा भन्दाखेरि शङ्कास्पद कारोबार प्रतिवेदन लगायत एस एन बमोजिम प्राप्त अन्य प्रतिवेदन तथा जानकारी विश्लेषण गर्ने। अर्को पोइन्टमा एस एन बमोजिमको सूचना दिने दायित्व भएका सूचक संस्था, सम्बद्ध निकाय, नियमनकारी निकाय तथा आफ्ना कर्मचारीहरूलाई आवश्यकता अनुसार तालिमको व्यवस्था गर्ने। अर्को र अन्तिम पोइन्टमा शङ्कास्पद कारोबारको पहिचान, शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन तथा जानकारी समेतका सम्बन्धमा सूचक संस्था वा सम्बद्ध निकायलाई आवश्यक पृष्ठपोषण तथा मार्गदर्शन गर्ने। तपाईले आजको यस प्रश्नमा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार वित्तीय जानकारी इकाइको काम, कर्तव्य र अधिकार बारे संक्षेपमा हेर्नुभयो र यस च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने यस च्यानललाई छिटो धेरैभन्दा धेरै सब्स्क्राइब, लाइक र सेयर गर्नुहोला। हस् त, धन्यवाद।